के लुकाइस देखा देखाएन।
ए छैन, लिनु
ओ यहाँ मेरो छोराले
लु तपाईँलाई कहिलेदेखि भनेको होइन, साउनमा लिनु।
आम्बो केटीहरूले पनि लाउँछन् नि। कहाँबाट पाइस् पैसा?
अन्त लिनु, 25मा किनिदिएको, बाबाले पठाएको तपाईँलाई।
कहाँबाट पाइस् भनेको पैसा त्यो? आम्मामामामामा गिफ्ट अरे हेर्न है छोराले गिफ्ट, thank you.
लु गिफ्ट दिने पनि भइसकेछ हुन्छ भने त लु है।
बाबाले
यहाँ हेर्नु है साथी हो, मैले गिफ्ट पाएँ, बर्थडे गिफ्ट।
जम्पर चाहिँ अघिको जम्पर चाहिँ मेरो
तैँले किनिदिएको यो चाहिँ? साथी हेर्नु ल, मेरो छोराले गिफ्ट दिएको अरे, लुकाइरहेको रहेछ कि। अलिक अहिले पो दिँदैन। आम्मै दामी। यो चाहिँ छोराको गिफ्ट अरे।
हेर्नु बाबाले।
यो बाबा चाहिँ अरे साम्बाको रहेछ। केटीहरूले पनि लाउँछ नि।
अँ लाउँछ
ए यहाँ हेर्नु, ए thank you so much. अन्त यो चाहिँ
लास्ट साइज नाप्नु त हुन्छ कि
लगाउँछ यस्तो है।
अर्कै ल्याइदिउँ भन्दै थियो कि फेरि यही राम्रो थियो
अन्त लुकाइ पो बस्छस् त अन्त।
के भन्नु, बेलुका दिउँ भनेर नि। ए कुत्ताको
भयो त अन्त, दामी है।
2500मा किनेको,
तैँले किनेको?
म र मामाले किनेको।
दामी, thank you so much.
तपाईँले अस्ति दिनुभयो नि अन्त
यो झन् मलाई पुरा मन पर्यो, मलाई यस्तो चाहिरहेको थियो। यो त छोराले गिफ्ट। त्यो पैसा कहाँ पाइस् तैँले?
बाबाले दिएको।
यो छोराले, यो चाहिँ अब उयसले प्रेमले, खै हेरौँ है त प्रेमको।
अहिले नखोल्नु न, हेर्नु न अहिलेको खोल्दा
कति खोजेर किनेन है।
उयो साथमा पनि रहेछ हिजो नै, साथमा दिदीको पनि देखाएको त यहाँ छ।
के दियो साथमा चाहिँ?
पेन रहेछ यो चाहिँ। यो झन् नि काम लाग्ने चिज। Thank you so much Prem. Pen हो, उयो लिपस्टिक पनि छ। मैले त नानी
खोइ
हो त्यो बट्टामा छ। यो चाहिँ मेरो
कहाँ छ?
गिफ्ट दिएको है बर्थडे, त्यो होइन साथमा दिएको लिपस्टिक। हिजो नै उफ्रिँदै ह्याप्पी बर्थडे टु you भन्दै आएछ कि, म त हाँस उठेर हिजो कहाँ हो भन्ने थियो नि त।
म त हुँदैन कहाँ
यहाँ
तिम्रो कानमा कसो हुन्छ जुत्ता?
देखेँ,
लिपस्टिक,
यता अलग्गै रहेछ।
कहाँ देखेँ
Thank you साथमालाई पनि, यो यसलाई पनि thank you so much हो,
अर्को नाइकीको पनि थियो होइन, तर मन परेन त्यो त।
मन पर्यो।
यो धुनु हुँदैन आमा, यो धुनु
फेरि यो पनि गिफ्ट अर्को। आमामामा पूर्णीले सरप्राइज गिफ्ट दिन्छ नि त मलाई। वा कुर्ता, पूर्णीले यी कुर्ता मलाई। Thank you so much Purni सल्लाह। तेरो एक्टिङ चाहिँ हौ साइज चाहिँ बहुत लेसेस नानी। कसले चोइस गर्यो?
मैले थोरै चोइस गरेको सचिन फुले,
सचिन फुलले। साइज चाहिँ नि ठुलो भएछ, एक्सेल रहेछ नि त। एक्सेल त मलाई त मिडियम त लुज हुन्छ, मिडियम साइज त। तर पनि thank you so much Purni. Wow, मेरो त कुर्ता पनि तिनवटा भयो त, नयाँ नयाँ कुर्ता तिनवटा। अरे यो चाहिँ के हो?
सचिन फुलकोबाट त्यो
यो सचिन फुलले? ल गिफ्ट सचिन फुलले यो। आमा thank you सच्चु। हेर्न नि कम्ती भएन नि त बर्थडे गिफ्ट त अन्त मलाई त। वाउ सचिनाको यो अरे, thank you so much. यो पूर्णीको kurta, thank you so much Purni हो। यो अभिनवको gift, thank you so much. यो प्रेमको thank you so much Prem. अनि यो साधनाको thank you so much. अनि यो सुज अभिको पापाको, thank you so much. मैले सोचेको पनि थिइनँ मलाई यति बिना गिफ्ट दिन्छ भनेर कि, मै सरप्राइज भएँ साथी हो। यहाँ हेर्नुहोस् है साथी हो, मलाई चाहिँ सरप्राइज दिनुको लागि चाहिँ साधना, अभिनव, कान्छी अन्त थुप्रै अरू केटाकेटीहरू पनि थियो हो, बुढाबुढीहरू सबै मिलेर चाहिँ आएको रहेछ नि त। अन्त हाम्रो चाहिँ नेट समस्या भएकोले गर्दा चाहिँ फोन चाहिँ म्युटमा राखेर चाहिँ नेट चलाउँछ नि त। अन्त भिडियो बनाउँदाखेरि चाहिँ त्यो कारणले गर्दा चाहिँ साउन्ड चाहिँ म्युट भएछ हो। अनि म चाहिँ सुतिरहेको थिएँ हो, मलाई थाहा पनि थिएन। यहाँ हेर्नु है त, यिनीहरूले केक उयो क्यान्डल पनि बालेर हो, सबै उयो गरेर रेडी गरेर चाहिँ म सुतेको जग्गामा चाहिँ लिएर आउँदैछ हो। अभिनव है यो चाहिँ बाल्ने साधना। अन्त म चाहिँ 10 मिस कल भइरहेको छ नि त मेरो फोन रिसिभ नगरेर। अन्त म सुतेर चाहिँ म बिमारी त के अलिकति बिसन्चो भएर सुतेको थिएँ भनेको थिएँ। अन्त भन्दै थिएँ ठिक्कै लिएर आएछ हो। अन्त म त यो केक काटी काट भन्दैछ, मैले चाहिँ भनेको म उठेर के म लुगाहरू फेर्छु नि त, अनि म राम्रो अलिक राम्रो भएर काट्छु भनेको होइन अरे, सरप्राइजमा पनि लुगा फेरेर काट्दैन भनेर चाहिँ उठ कि उठ भनेर चाहिँ भन्दैछ है। यहाँ नै म चाहिँ अब त्यहाँनिर राम्रो फोनमा बात मार्नु पनि पाएको छुइनँ हो। अन्जिला दिदीसँग म चाहिँ बात मार्दै थिएँ नि त, बिचरा अन्जिला दिदीले कति फोन गरेछ हो। लु सबले थपरी मारेर उठ भनेर ऊ साधनाको नानी झन् एक्साइटेड काट्नुको लागि। हेर्नु है साथी हो। वरिपरि हेर्नु न, म त ल्याङफ्याङ भएर सुतिरहेको थिएँ कि। अनु सबिना दिदीले पनि भिडियो बनाइरहेको छ त्यहाँनिर हो। अनि मैले चाहिँ भनेँ है मेरो फोनबाट भिडियो बनाइदेन ल भनेर चाहिँ भनेको हो। राम्रो भएछ मेरो फोनबाट बनाइदियो भनेर, किनभने अलरेडी यहाँ त साउन्ड म्युट भइरहेको रहेछ नि त। अनि मैले केक काटेको चाहिँ मेरो फोनबाट बनाइदिएँ ल भनेर भनेको छु है साथी हो। के भन्ने लाजै लाग्दो
हामीलाई चाहिँ नदिनु है।
ल ल
Happy birthday to you.
मलाई अलिकति उयो हुनु पनि दिएन है नानी।
Happy birthday to you.
Happy birthday
Happy birthday to your Roshni Kaki.
Happy
Birthday to you.
उयो चाहिँ
May God bless you.
ल कसलाई दिन्छु ल,
May God bless you. Happy birthday dear Rocky. अम्बो
Happy birthday.
मैले नखुवाइदिए सिधै।
म टिका लगाउँछु ल।
यसलाई पनि टिकी लगाइदिनु। पहिला तपाईँ खानु न, सानो बर्थडेले खान्छ।
लु अभिनवलाई पनि खुवाइदिनु।
त्यसलाई कस्तो मुख लसाइसक्यो बिहान नै।
अघिदेखि भन्दै थिएँ नानीले है।
के को यार, त म नआउने भएको थिएँ कि जोशी दालाई सब्जी ल्याइदिनु गर्नु ल दादा भनेर चाहिँ ह्याप्पी बर्थडे भन्नुपर्छ गुँदैछ।
होइन मैले यसलाई
ल खाइदिएन हिजोमा।
सरप्राइज दिएको त्यही त, यसलाई त्यही गर्न पछि पछि न
सरप्राइज भङ्ग गरेर रहेछ नि। मैले सोधेको गरिरहेको।
ल सबलाई बाँड्दै त्यो सबैलाई हो, केक
म त अब
त्यो ल
ल्याइदिने मान्छेहरूलाई पनि, अभिनवलाई पनि, अभिनव बाउ सबैलाई, मेरो फ्यामिली साथीभाइ जिना यहाँ उपस्थित हुनुहुन्छ सबैलाई है बहिनी।
खै म सानो खाउँ लु, यिनीहरूलाई पनि दे लु ल नै
यसलाई झन् विशेष, यसले चाहिँ बिहानदेखि मलाई आज केक काट्नु छ भनेको भनेको थियो नि त, यसले अघि छनक काट्थेछ के हो है
यसले कुन दिन
भन्दैछु सरप्राइज झन्डै भङ्ग गरेर चाहिँ तिमीलाई चाहिँ चुप लाग भन्दै कुदाएको।
खै त सानो खुवाइदिन्छु।
मलाई थाहा थिएन कि अभिनव मामा त बर्थडे भन्यो है तपाईँलाई, केक ल्याउनु गएको भन्यो है मलाई।
म त खानु त हुँदैन किन।
होइन?
होइन के त तपाईँलाई केक काट्छ नि अभिनव मामालाई दिनुपर्छ भन्दै के त हौ,
Take it.
यिनीहरूलाई पनि दिएन
Happy birthday.
न दस अनुहारमा चाहिँ
राम्रो।
ए अँ।
घाउ भएर म त खतम।
ल है साथी हो, मैले चाहिँ यो चाहिँ केकहरू काटेर चाहिँ सरप्राइज केक काटेर चाहिँ मैले भिडियो सुट गर्दैछु है। अनि मैले चाहिँ आज चाहिँ उयो गरेको थिएन, अब मैले आशा गरेको पनि थिएन कि अब आजको दिन चाहिँ यति राम्रो बित्छ भनेर। किनकि है आज चाहिँ अभिनव चाहिँ मलाई हिजो चाहिँ अभिनवले यसो भनेको थियो नि त, आमा म ट्युसन सरले बोलाउनु भएको छ स्कुलमा, म ट्युसन जान्छु भनेर चाहिँ भनेको थियो अभिले चाहिँ। अन्त ल जान नानी, म के अरे सरलाई राम्रोसँगले सोधी खोजी गरेर आइज होइन, यिनीहरूको चाहिँ 2 तारिकसम्म छुट्टी छ नि त, त्यसले गर्दाखेरि चाहिँ नानीले चाहिँ म ट्युसन गएर आउँछु भन्यो। अन्त मामा चाहिँलाई स्कुटी भनिदियो भन्यो। अन्त मामा चाहिँ र अभिनव चाहिँ गएको थियो बिहान नै, अन्त त्यहाँबाट ट्युसन गएको होला भनेर सम्झेको थिएँ मैले चाहिँ। भरे ट्युसन गएर बेलुका आउँदाखेरि चाहिँ अभिनवले चाहिँ सरप्राइज गिफ्ट दिनुको लागि चाहिँ के के लिएर आएको रहेछ होइन, यसले मात्रै होइन अरूले पनि पठाइदिएको रहेछ है। अगाडिको भिडियोमा हजुरहरूले देख्नुभयो को कोले के के दिएको थियो। अनि लुकाएको थिएछ यसले सरप्राइज दिनुको लागि। अनि मैले चाहिँ देखिहालेँ। किन देखेँ भने चाहिँ अब अहिले हर चिज चेक गर्छु नि त अभिको चाहिँ, के यसले के खाँदैछ, के लाउँदैछ, यसले के गर्दैछ, सबै चेक गर्ने आदत भएकोले गर्दा चाहिँ त्यसले लुकाएको देख्दा चाहिँ मैले यसले के चिज चाहिँ लिएर खानुको लागि लुकाएको भनेर खोजिदिँदा गर्दाखेरि चाहिँ यसले चाहिँ लुगा सामानहरू ल्याएको रहेछ नि त मेरो लागि। अन्त त्यो देखिहालेँ। अन्त सरप्राइज त यसको फेल भयो, त्यो चाहिँ बेलुका दिन्छु भनेर चाहिँ लुकाएको थिए रहेछ होइन। अन्त आज जति पनि मलाई होइन। आजको दिनमा मेरो जन्मदिनको दिनमा चाहिँ एकदम स्पेसल फिल गराएछ सबैलाई खुसी, सबैजनालाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै खुसी छ र धन्यवाद पनि भन्न चाहन्छु है। मैले यति मिल्ने मेरो साथीभाइ साथै घर फ्यामिली अन्त छेउछेउमा है मेरो छोरीहरू है यति माया गर्छ तिनीहरूले है। मलाई केही पऱ्यो अलिकति बिसन्चो भयो भने थलामै खानु थलामै ल्याइदिन्छ है, डक्टर देखा भन्छ, यो गर त्यो गर भन्छ। अब तिनीहरूले यति डरलाग्दो अब मलाई अब केयरिङ छ कि अब याद गर्छ क्या। अनि त्यसको लागि चाहिँ अब मलाई धेरै खुसी लाग्छ होइन। आज जति पनि तपाईँहरूले है मलाई म्यासेजबाट प्लस फेसबुकबाट अनि फेसबुकमा कलमा मलाई उयो दिनुभयो, बेस्ट विसेस गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। अब बर्थडे भन्ने चिज अब मलाई अलिकति तपाईँहरूको म्यासेजले पनि एउटा अलिकति खुसी मिल्छ होइन। अनि आज चाहिँ म अब सुतेँ, कति बजी सुतेको भने खाना खाएर 12 साढे 12मा सुतेको होला। सुतेको सुतेको भएपछि यति लामो सुतेछु कि आजकै दिनमा अन्त के अरे यिनीहरूले सुतेकै ठाउँमा केक काटिदियो हो। लुगाहरू फेलेर केक काट्छु नि भनेको होइन अरे, सरप्राइजमा त्यस्तो हुँदैन अरे भनेर उयो गरेँ, त्यहीँ ओछ्यानमै सुतेर नै ल्याङफ्याङै केक काटेँ हो। हजुरहरू आजको भिडियो आजको दिन चाहिँ मेरो एकदमै खुसीले बित्यो है। अहिले पनि कतिजनाले मलाई अब विस गर्दैछ है, त्यसको लागि धेरै धेरै धन्यवाद छ है साथी हो। यसरी नै सधैँभरि माया दिनुहोस् होला है। मेरो घर फ्यामिली अब नियर एन्ड डियर वानहरूको त मलाई सपोर्ट छ, तपाईँहरूले पनि सपोर्ट दिनुहोस् होला है। अभिनवले पनि आजकल मलाई अब अहिले 13 वर्ष त पुगे तापनि मेरो छोराले मलाई कति केयर गर्छ होइन, कति याद गर्छ, रिस उठाउँछ कोही बेला, तर रिस सँगसँगै यसले मलाई यति साह्रो अब याद गर्छ, त्यसको लागि पनि खुसी लाग्छ क्या साथी हो। यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। बाई बाई साथी हो।